स्वस्तिमाको केसमा स्वस्तिमालाई चाहिँ मैले आफूले चाहिँ नयाँ आर्टिस्टको रूपमै हेरेको हो कि मैले उसको जम्मा एउटा फिल्म हेरेको छु र त्यो एउटा फिल्मबाट नै मैले उसँग भएको पोटेन्सियालिटी चाहिँ एक्सप्लोर भएको छैन र म एक्सप्लोर गर्न सक्छु भन्ने कन्फिडेन्टले पनि मैले उसलाई ल्याएको हो।
हजुर।
चलिरहेको स्टारभन्दा पनि नयाँ आर्टिस्टलाई हामीले इन्ट्रोड्युस गर्न खोजिरहेको थियौँ र जो अलिकति डिभोटेड पनि होस्, सिनेमालाई अलिकति बुझेको पनि होस् र मेलो ड्रामाबाट अलिकति पर हट्न, लाउड एक्टिङबाट अलिकति बाहिर हट्न खोजिरहेको थियौँ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
Vision नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
सर्वप्रथम त यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन, आजको यो जुन सङ रिलिज भएको छ, कतिको Excited हुनुहुन्छ?
हजुर, thank you. एकदम धेरै एक्साइटेड छु, अनुहारले पनि थाहा हुन्छ होला होइन।
हजुर।
एकदम धेरै एक्साइटेड छु, खुसी लाग्छ, सक्सेस भएको छ प्रोग्राम।
कस्तो यो नयाँ तरिकाले अलिकति यसको जुन गीतको रिलिजको तरिका छ त्यो नयाँ तरिका अपनाउनु भएको छ, यसको कन्सेप्ट चाहिँ कस्तो?
हजुर, खास यो कन्सेप्ट चाहिँ हाम्रो मार्केटिङ टिमको हो, मेरो मार्केटिङको भाइहरू छ, उनीहरूले चाहिँ फर्स्टचोटि सर यो फ्ल्यासमब शैलीबाट गीतलाई अगाडि ल्याउँ भन्यो अनि मैले किन भने उनीहरूले चाहिँ दर्शकलाई जहिले पनि खालि प्रेसर दिएको छ, यो गीत हेर यो हेर भनेर प्रेसर दिएको छ, दर्शकसँग सँगै गएर इन्टरेक्सन गरेर रमाइलो गरेर रिलिज गरौँ न, त्यो भयो भने दर्शकलाई चाहिँ सजिलै दर्शकले लिने पनि भए, हामीले पनि रमाइलो गर्ने भयो, अनि इन्टरेक्टिभ मार्केटिङ भन्छ त्यो पनि हुने भयो र त्यो राम्रो हुन्छ भन्ने उहाँहरूबाट त्यो के अरे प्रपोजल आएपछि मैले चाहिँ ओके, मलाई पनि मन पऱ्यो अनि यसो रिसर्च गऱ्यौँ।
हजुर। हजुर।
जे होस् नेपालमा रिस्क चाहिँ थियो तर गरौँ रमाइलो हुन्छ र इफेक्टिभ हुन्छ जस्तो लागेर अनि सुरु गरेँ।
कस्तो लाग्यो?
एकदम पहिला त सुरुमा मलाई अलिअलि डर पनि लागिरहेको थियो, कतै सक्सेस नहुने हो कि होइन, किनभने हामी 5वटा सिटीमा एकैपटक रिलिज गर्ने र एकैपटक यस्तै इभेन्टहरू ठ्याक्कै 4 बजे यो इभेन्टहरू सुरु गर्ने भन्ने प्लान थियो। सुरुमा हामीले 8वटा सिटी भनेको थियौँ, 3टा सिटी सकेनौँ हामीले विभिन्न कारणले गर्दा। सो 5वटामा एकैचोटि एकैपटक त्यही किसिमले धुमधामले गर्नुपर्ने च्यालेन्ज चाहिँ थियो, तर सक्सेस भयो, राम्रो भयो।
कुन कुन सिटीमा भयो अलिकति हाम्रो दर्शकहरूको लागि?
हजुर, बुटवलमा भयो होइन, बुटवलमा, पोखरामा, नारायणघाटमा र बिर्तामोडमा, हजुर, र काठमाडौँमा यहाँ भयो।
एउटै समयमा
एउटै समयमा ठ्याक्कै 4 बजे हाम्रो युट्युबमा पनि गीत रिलिज भयो र यो इभेन्ट पनि ठ्याक्कै यहाँ सुरु भयो, सङ युट्युबमा भइसक्यो।
सङ रिलिज भयो युट्युबमा।
हजुर
एकदम तपाईँको यो फर्स्ट मुभी, डेब्यु मुभी पनि हो होइन, कतिको रिस्क थियो?
हजुर। रिस्क यस्तो छ, मैले खास फिल्मलाई चाहिँ अब रिस्कको रूपमा त मैले त्यति धेरै लिइनँ, because creative काम हो, हामी इन्जोय गर्छौँ होइन। म आफै पनि फिल्ममा बाहिर स्क्रिनमा नदेखिए पनि, बाहिर नदेखिए पनि सिनेमा क्षेत्रमा त म धेरै वर्षदेखि छु, सिनेमा पढाइरहेको छु, सिनेमा कलेज चलाइरहेको छु होइन। सो त्यति धेरै रिस्क चाहिँ फिल गरिनँ, म इन्जोय नै गरिरहेको छु फिल्म बनाउँदा।
यो तपाईँको मुभीमा चाहिँ सुशील प्रसाद भन्दा अरू कलाकारहरू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै नयाँ अनुहार हुनुहुन्छ।
हजुर,
दर्शकहरूलाई के भन्नुहुन्छ?
नयाँ हुँदा हुँदै पनि मैले कलाकार चाहिँ एकदम राम्रो कलाकार चुज गरेको छु म, र यो फिल्ममा चाहिँ नयाँ आर्टिस्ट नै ल्याउनु पर्ने थियो, चलिरहेको स्टारभन्दा पनि नयाँ आर्टिस्टलाई हामीले इन्ट्रोड्युस गर्न खोजिरहेको थियौँ र जो अलिकति डिभोटेड पनि होस्, सिनेमालाई अलिकति बुझेको पनि होस् र मेलो ड्रामाबाट अलिकति पर हट्न, लाउड एक्टिङबाट अलिकति बाहिर हट्न खोजिरहेको थियौँ।
हजुर।
त्यस कारणले पनि नयाँ आर्टिस्ट लिएकोमा म आफैमा पनि खुसी छु। स्वस्तिमाको केसमा स्वस्तिमालाई चाहिँ मैले आफूले चाहिँ नयाँ आर्टिस्टको रूपमै हेरेको हो कि मैले उसको जम्मा एउटा फिल्म हेरेको छु र त्यो एउटा फिल्मबाट नै मैले उसँग भएको पोटेन्सियालिटी चाहिँ एक्सप्लोर भएको छैन र म एक्सप्लोर गर्न सक्छु भन्ने कन्फिडेन्टले पनि मैले उसलाई ल्याएको हो।
हजुर। बिनोदजी, अब अलिकति हामी मुभीको कथावस्तुतिर जाउँ होइन, दर्शकहरूलाई यो बुलबुल चाहिँ किन हेर्ने त भन्दाखेरि अलिकति भनिदिनु न, त्यसले चाहिँ कस्तो विषयवस्तु प्रकाश गरेको छ?
बुलबुलले चाहिँ सोसाइटीलाई चाहिँ एकदम धेरै कनेक्ट गर्छ। हामी नर्मली सिनेमा इमेजिनेसन गर्दाखेरि आउट अफ ट्र्याक, सोसाइटीभन्दा बाहिर बसेर एकदम बढी ओभर इमेजिनेसनमा काम गर्छौँ, त्यो प्र्याक्टिस छ। मैले चाहिँ त्यो प्र्याक्टिसभन्दा अलिकता त्यो प्र्याक्टिसलाईबाट टाढा बसेर म सोसाइटीसँग एकदम नजिक बसेर र त्यो सिनेमालाई इङ्गेजिङ गर्ने कुराहरू पनि त्यही भित्रबाट खोजेको छु, न कि कुनै फर्मुलालाई ल्याएर फर्मुला त्यसमा राखेर बनाएको चाहिँ छैन। त्यस कारणले दर्शकले चाहिँ एकदम धेरै इन्जोय गर्छ, आफूलाई एकदम धेरै कनेक्ट गर्छ र आफ्नै वरिपरिको कुराहरू देखिरहेको कुराहरूलाई चाहिँ बडो इन्ट्रेस्टिङली, बडो इङ्गेजिङ तरिकाले र बडो क्रिएटिभली हेर्न पाउँछ। त्यस कारणले पनि फिल्म चाहिँ हेर्नुपर्छ भन्छु म।
हजुर, पक्कै पनि हामीले यो सङलाई हेरेर पनि अलिकति इमेजिन गर्न सक्छौँ होइन, तपाईँको मुभी चाहिँ कस्तो बनेको छ भनेर।
हजुर
आजको यो जुन सङ रिलिज भएको छ त्यो पनि एकदमै सफल भएको छ, तपाईँको चलचित्र पनि एकदम सफल बनोस् हाम्रो शुभकामना छ।
हजुर, thank you, thank you sir, thank you very much, thank you.
यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।